आज चाहिँ हामी गाडी सफा गर्न जाँदैछौँ। गाडी एकदम फोहोर भइरहेको थियो, सफा कसरी गर्ने भनेर देखाउने छु। पेट्रोल पम्पमा मेसिनबाट धोएर अनि आफैले हातले सफा गर्छु। खासै आज गाडी चाहिँ चलेको छैन, रोड पुरै सुनसान छ।
छुट्टी भएर होला।
छुट्टी भएर होला, एकदम पुरै खाली जस्तै यहाँ बाटो, नत्र पुरै जाम हुन्थ्यो। अब मैले काम गरेको पेट्रोल पम्प आउन लाग्यो। आज हामी मैले पहिला काम गरेको पेट्रोल पम्पमा गाडी क्लिन गर्न जाँदैछौँ। मेसिनबाट क्लिन गरेर हातले आफैले सफा गर्छौँ। यो पेट्रोल पम्प हो मैले पहिला काम गरेको। यहाँबाट वास गर्न हामी गाडी हाल्छौँ। ओके, हाम्रो पालो आउँदैछ। गाडी चाहिँ क्युमा हालेको छौँ। अब दुईवटा गाडीपछि हाम्रो पालो छ। एउटा गाडी धुन लगभग 3देखि 4 मिनट लाग्छ।
4 मिनटको कति रुपियाँ?
त्यो हेरी हेरी छ। अब स्याम्पू गर्ने भए 400 500देखिबाट स्टार्टिङ भएर 1000 1200सम्मको ऊ हुन्छ। के के केमिकल हालेर धुने त्यसमै फरक पर्छ। त्यो मेसिनमा अप्सनहरू हुन्छ।
मान्छेले धोइदिने पनि अप्सन हुन्छ होइन र?
मान्छेले धुने चाहिँ एकदम महँगो हुन्छ, लगभग 4-5 हजार जस्तो लाग्छ। आफैले धुँदा चाहिँ 500 600मै हुन्छ भने त्यही नै गर्दाखेरि 3000देखिबाट 6000सम्म लाग्छ। त्यही भएर म चाहिँ आफैले धुँदैछु। पहिला त्यसरी पानी हाल्यो भने चाहिँ फोहोरहरू पछि मेसिनले धुँदाखेरि सबै जान्छ भनेर त्यसरी हातले पानी हालिरहेको छ।
तर आज लास्ट चिसो छ है।
आज धेरै चिसो छ, घाम पनि लागेको छैन। गाडी चाहिँ हाम्रो लाइनमा छ। अब पालो आउन लाग्यो, पालो आउन लाग्यो। त्यो मेसिनमा पैसा हालेर आफूले कुन कसरी धुने, अब कस्तो केमिकलहरू युज गर्ने भनेर त्यहाँ हुन्छ। अब त्यो केमिकल कुन युज गरेर धुँदाखेरि आफूलाई राम्रो हुन्छ त्यही आफूले युज गर्न सकिन्छ। अब स्याम्पू मात्र गर्ने हो भने 400देखि 500मै हुन्छ भने अलि यो केमिकलहरू अरू युज गरेर गर्ने हो भने 1000देखि 1200-1500सम्म लाग्न सक्छ। पेट्रोल पम्प है। अब म चाहिँ मेसिनमा पैसा हालेर रेडी गर्न जाँदैछु।
यसरी धुन्छ मेसिनले चाहिँ, एकदम मजाले स्याम्पू हालेर सरर उ गरिदिन्छ, आफै धुन्छ, लगाएर राख्दै मात्र हुन्छ गाडी चाहिँ। ल धुनलाई मैले मेसिनमा हालिसकेँ, अब चाहिँ धुन रेडी भयो मेसिन। यसलाई चाहिँ यसरी पुछ्ने। यहाँबाट पुछेपछि सफा यसरी गएपछि धोका पुछ्ने चाहिँ यसरी हो। टायरको लागि चाहिँ यसरी यो उ राखिदिएको हुन्छ। त्यसपछि टायर साफ गर्ने चाहिँ यो लगाएर एउटा सेतो टावेल ल्याऊ त। गाडीको म्याट चाहिँ हामीले यसलाई चाहिँ अब यहाँनिर यस्तो फोहोर भए यसलाई यहाँ हालेर चलाएको यस्तो सफा भएर निस्किन्छ अघिको त्यस्तो फोहोर।
लागौँ न अब। ल, अनि आउने। ल, अब चाहिँ हामी म्याट हाल्न थालिरहेको छौँ। गाडी पुरा सफा भइसकेको छ। अब म्याट हालेर हामी जान्छौँ। ल, लगाएर भित्र हालिदेऊ त्यो अगाडिको ड्राइभर सिटको। भयो, एकदम सफा भयो नि अहिले त। गाडी चाहिँ पुरा सफा भइसक्यो। अब हामी निस्किने, अब निस्किन्छौँ। गाडी एकदम पुरै सफा भयो। अस्ति नै हिउँ खेल्न जाँदाखेरि पुरै फोहोर भइरहेको थियो, पुरै सफा भयो। Thank you watching all.